गुड मर्निङ गाइजहरू, good morning Kaira, good morning Kaya, good morning Diyansh, good morning भाइ बहिनीहरू। दादा ल जा दादा दिलो कहाँ छिरे यो कोक्रोभित्र फेरि आ छुचो केटो। आज त डन भएको साथीहरू, दियांश त आमामा दाइलाई पनि पिट्ने बहिनीलाई पनि पिट्ने बाबा। अब त्यो झोलोको बास भए कायसलाई राति सुत्न सजिलो भएको थियो, बुढो भएको मान्छे मात्रै सुत्छ झोलोमा साथीहरू, अर्को पनि सुत्दैन। बाबा सन बाबा ल जा बाबा। ए दाजुहरूले काम पायो फेरि। काइरा काइरा बाबा बाबा ल जा हजुर बाबा दादा टट तिमीहरू बुढो भइसक्यो अब। नानुलाई सिका न बाबा भन भन त, नानु बाबा भन भन। अब गोरेर काम पकेर नि फेरि सब झिकेर किन अनि त्यो त खाल भत्त गोल काम पाए काम केही गर्दैन है, के गर्नु। What are you doing Kaira? बल खेलेर बसिरहेछ साथीहरू। अनि हाम्रो घर कहाँसम्म पुग्यो त?
हाम्रो घर बन्दैछ,
ट्विन्स कपालको घर कहाँ पुग्यो त?
घर बनिरहेछ, तपाईँहरूले पुरै देख्नुहुनेछ बनिसकेपछि, कम्प्लिट भएपछि।
हामीले चाहिँ हजुरहरूलाई सरप्राइज दिने भनेर एकदमै बनेपछि टाढो ध्यान टाढा देखाउने विचार छ हौ साथीहरू।
कतिपय कुराहरू सस्पेन्स कुराहरू पनि खोल्न बाँकी छ। अहिले चाहिँ हामीले केही बोलेको छैनौँ यो विषयमा। बनि
साथीहरू हामी चाहिँ खासै गएको छैनौँ होइन, उहाँहरू मात्रै धाइरहनु भएको छ घर बनाउने ठाउँमा। त्यो भएको कारणले गर्दा चाहिँ भ्लग लिएर आउन पाइरहेको छैनौँ होइन।
हजुर हो
हाम्रो दिदीबहिनीको अहिले बिजनेस पनि अहिले स्टप भएर बसिरहेको छ साथीहरू होइन।
होइन, अब यस्तो हो, अब तिहार आयो नि त, तिहार लगत्तै आइहाल्यो। अब 8 दिन मात्र तिहार छ।
ओके प्लिज सटाप उठेर यस्तो बिजोग भएर बसिरहेको छौँ होइन। सो हामी चाहिँ म चाहिँ आज चाहिँ मेरो साथीलाई भेट्न गइरहेको छु होइन, मेरो स्कुलको पढ्दादेखिको साथी होइन। अनि मलाई हस्पिटलमा मेरो पालो पनि आएको थियो, दिव्याको पालो पनि आएको थियो होइन। अनि म चाहिँ अब मन जाँदैछ यो रिटर्न लागेको कस्तो गाह्रो भइरहेको। प्लस साथीहरू मेरो चाहिँ यस्तोमा घाउ आएको छ कि यस्तो हेर्नु यस्तो घाउ भयो होइन। अनि त्यो यो चाहिँ घाउ कसरी भएको भन्दा कायराको टाउको डङ्ग यहाँ लागेको भएर चाहिँ घाउ भएको होइन। यस्तो दुखिरहेको छ कि खानै भएन, एक हप्ता आउनु लागेको स्लिम भइसक्यो म खानु नपाएर होइन, यस्तो दुखेछ बोल्नु पनि गाह्रो। सो आज म मेरो साथीलाई भेट्नलाई सिभिल हस्पिटल जाँदैछु साथीहरू होइन। किन भन्दाखेरि चाहिँ उसको बेबी भएको छ साथीहरू, यस्तो खुसी लाग्दो रहेछ कि आफ्नो साथीहरूको बेबी भएको भन्दाखेरि चाहिँ बेबी गर्ल भएको रहेछ होइन। मलाई थाहा पनि थिएन, भएपछि भने त्यहाँ म आउँछु भनेर भनेको थिएँ होइन, मेसेज गराएर चाहिँ, तर मैले चाहिँ देखिनँ छु कि होइन। अनि उसको चाहिँ त्यो कम्प्लिकेसन के के आएर अपरेसनै भएछ कि म चाहिँ नर्मल पाउँदिनँ भन्थेँ कि मलाई होइन। अनि नर्मल त म मरे नै पाउँदिनँ, बरु अपरेसनै गर्छु भन्थ्यो। उसको चाहिँ अपरेसनै भएछ, त्यस्तै के के कम्प्लिकेसन भएर होइन। धन्न मलाई त अहिले आफ्नो नर्मल भएर होला, बरु अपरेसन होस् त त्यो घन्टौँ घन्टौँसम्म होइन छटपटेर होइन, बेथामा छटपटेर अनि त्यसपछि के भन्छ त्यो तडपेर पुरै इनर्जी सकिन्छ होइन। त्यो नर्मल के अरे नर्मल डेलिभरी राम्रो राम्रो त भन्छ होइन, थोरै गाह्रो हुँदैन होइन। त्यो सम्झेर त म त अपरेसनै गर्छु जस्तो लाग्छ कि अरूको पनि होइन। अनि त्यही कारणले गर्दा उसको चाहिँ अपरेसन म त नर्मल पाउँदै पाउँदिनँ भन्थेँ, उसको फेरि अपरेसनै भएछ धन्न होइन। अनि सो अब आज चाहिँ उसलाई भेट्न जाँदैछु होइन। अनि अब कति 3-4 दिन भइसकेको रहेछ कि यो प्रब्लम सर्ब्लम आएर राखिरहेको रहेछ होइन। सो आज चाहिँ म मेरो साथीलाई हस्पिटल भेट्नको लागि जाँदैछु साथीहरू। अनि आफ्नै हातले आफ्नै कलाले होइन, आफूले जानेको कुरा होइन, मलाई चाहिँ जेरी बनाउन आइसक्यो नि त। सो म चाहिँ आफ्नै घरमा तातो तातो जेरी बनाएर लगिदिन्छु भनेर चाहिँ सोचिरहेको छु है। के कसो
ठिक हो।
जेरी तातो तातो बनाएर लगिदिन्छु साथीहरू। अब मलाई अब सुत्केरी मसला तसला नि आउँथ्यो, अब त्यो त अहिले खाने होइन त, त्यो त 3-4 महिना भएपछि खाने हो नि त। सुत्केरी मसला, गुदको लड्डुहरू, ड्राई फ्रुट्सको लड्डुहरू सबै आउँछ साथीहरू। मलाई यो बनाउन होइन सबै जानिसक्यो कि अस्ति बेला बेला पनि हामीले बनाएर खाइरहेको नि त। अनि सबै आउँछ, तर अब अहिले खाने बेला भएन नि त। सो त्यही भएर जेरी चाहिँ लगिदिन्छु थोरै बनाएर होइन। यस्तो मिठो भएको थियो कि अस्ति फेरि नेक्स्ट टाइम पनि बनाएको थियौँ होइन, यस्तो दामी। के अरे बेबी, मेरो छोरालाई लिएर जाउँ कि क्या हो साथीलाई? हो ल ओके, मामु छोरा जाने हुन्छ। के हो कपाल चाहिँ साह्रो नराम्रो कि तिम्रो कपाल चाहिँ? स्कुल जाने रे? कायम चाहिँ स्कुललाई लास्ट मिस गरेको साथीहरू, स्कुल जा भनेर म रिसाएर क्या कहिले कहिले वाक्क लाउँछ, स्कुल खुल्दैन हुन्थ्यो भने जस्तो हुन्छ नि त। अनि स्कुल जा भनिन्छ, ल जाने हस् हस् भनेर पुरै रेडी भएर स्कुल जाने। यस स्कुल बिदा बेबी,
स्कुलको धेरै सम्झना आएछ। अब कहीँ अब स्कुलको सम्झना आएछ, उसको स्कुल सिफ्ट हुने भइहाल्छ होला, ट्रान्सफर भइहाल्छ, अब सार्नु परिहाल्छ नि घर उता सरेपछि है छोरो।
अब स्कुल सार्ने भनेर सोचिरहेको छौँ साथीहरू। स्कुल चेन्ज
तिमी तिमी तिमी
यस्तो घुलमिल भएको थियो होइन यहाँको स्कुलमा। अनि प्लस म्यामलाई चाहिँ एकदमै मन पराउँछ कि यसले, विद्या म्याम भनेर एकदम माया पनि गर्छ, जति पनि विद्या म्याम विद्या म्याम गर्थ्यो होइन। त्यही कुरामा चाहिँ दुःख पनि लागिरहेको छ होइन स्कुल। अब हो विद्या म्यामले के भन्नुहुन्छ सानो?
Kayu banjo.
कायु भन्छ भन्नुहुन्छ
Yes. Balonjo.
हो।
Yes.
कायुलाई के अरे म्यामलाई I miss you भन्दै नि त।
I miss you, ma'am.
Oh my God. I love you so much.
I love you too much.
Oh my God. We meet you soon भन्दै।
What?
यो म्यामले ब्रेसेस लगाएको बेबी। अनि म्यामलाई अरू के के भन्दैन? म धेरै माया गर्छु हजुरलाई भन्दै।
Maya gado. Maya.
कति विद्या म्यामलाई कति माया गर्छु देखाइदियो।
Gado. Bide meme.
हो अनि कति माया गर्छु देखाइदियो त। विद्या म्यामलाई कति माया गर्छु? हो ल I love you भनिदिइहाल।
I love you, Bide ma'am.
अनि I love you so much.
I love you so much, Bide ma'am.
रुन लागेको रोको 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 तिमी आँसु आएको हो। सो साथीहरू यहाँ चाहिँ अब टिचरहरूले एकदम माया गर्नुहुन्थ्यो, केयर गर्नुहुन्थ्यो होइन।
हेर्नु
अब अर्को स्कुलमा के हुने हो कसो हुने हो भनेर टेन्सन पनि लाग्दो रहेछ होइन। अनि यहाँ चाहिँ अब एकदम फ्रेन्डली भइसकेको थियो नि त, स्कुल जाने आउने रमाउने भइसकेको थियो। अब अर्को स्कुलमा के हुने हो भनेर तनाव पनि लागिरहेको छ होइन। तर अब अलिकति अलिकति केही न केही त बुझ्ने भयो नि त। अब चाहिँ स्कुल जान प्रब्लम चाहिँ नहोला भनेर सोचिरहेको छु होइन। अब चाहिँ घुलमिल हुन चाहिँ टाइम लाग्छ नि त फेरि बच्चाहरूलाई अर्को ठाउँमा होइन एडजस्ट हुन टाइम लाग्छ। सो त्यो कुराले चाहिँ अलिकति टेन्सन लागेको छ, तर ठिकै छ, अब बिस्तारै एडजस्ट हुन्छ है मेरो छोरा।
Yes.
यस सो राज ड्याडी कि परी परी
ए परि आएर मसँग आएर लुसुक्क बस्छ बिहान आएर यसो फेरि।
हजुर स्कुलको के गर्ने रे? चाउमिन खाने रे?
कहाँ स्कुलमा? स्कुलमा हो यहाँ हेर सानो हेर है काया काया
तिनवटा चिल्ड्रेन हाम्रो घरमा। ए दिलो, oh my God, accident भयो। उठ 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 उठ। उहाँ चाहिँ सबैभन्दा सानो बच्चा जस्तो गरिसिन्छ, अनि उहाँ सबैभन्दा ठुलो दाई। ठुलो दाई डन दाई हो तिमी? चिची खाने? के खाने? जी चिची के भने यसले? चिची भने के भने?
जी गर्ने रे।
ए जी गर्ने भने के भने? चिची खाने रे के भने हो? Not understand your language, understand understand. मलाई ढकाल जाएर लुते भए पनि बल चाहिँ छ साथीहरू। के गर्नु लाएको? के खानु लाएको? मैले के खाएको छु? म त बोलिरहेको छु त सानो। के खाने खै? के खाने? के खाने? कहाँबाट खान्छ केक? कहाँबाट याद आयो केकको चाहिँ फेरि? दियांश के खान्छ? दियांशले के खान्छ? केक खाने दियांश? यस केक भन्न थाल्यो तिमीले जस्तो नचाहिने नचाहिने चिज खान थाले तिमीले। भाइ ओन्ली it healthy food. Chowmein खाने? आज खाऊ, त्यस्तो खानु हुँदैन। बिहान बिहान उठेर त्यो चाउमिन कसले खान्छ भाइ? नचाहिने हावा कुराहरू चाहिँ नो, यस्तो बिहान बिहान खानु हुँदैन, दिउँसो खाने। ओके, म आज मिठो अरे तिमीलाई हिजो कति मेरो छोराको चाहिँ one of the favourite खाजा भनेको चाहिँ पास्ता हो कि साथीहरू होइन। पास्ता त हिजो पिरो पिरो गरेर एक खायो, सुसु गर्दै पनि एक कचौरा खायो। पास्ता is love मेरो छोराको चाहिँ होइन, मन पर्छ।
ओए
सो गाइस त्यही नै हो। अब चाहिँ म जेरी बनाउनुलाई सामग्रीहरू रे ओ सु गर्यो, no what are you doing bro, सु गरिदिया, डाइपर लगाएको थिएन, पटमा राखिदिनु पर्छ, बिर्सेछु फेरि। सो त्यही नै हो गाइस साथीहरू, अब आज चाहिँ अब फटाफट गर्नु पऱ्यो होइन, यिनीहरूलाई खुवाउनुतिर पनि लाग्नु पऱ्यो। जेरी सेरी बनाएर छिटै गएर छिटै फटाङ फुटुङ बच्चाहरूलाई छोडेर गयो जानु पऱ्यो होइन। अनि छिटो छिटो गरेर आउनु पऱ्यो। अब हस्पिटल के बच्चा च्यापेर जानु होइन, त्यो माथि चिया यिनीहरूलाई बोक्दै ठिक हुन्छ है। डल्ले बनाउनु पऱ्यो क्या, चास्नी सेलाएको हुनुपर्थ्यो जस्तो लाग्छ है,
अनि लड्डुमा त तातो तातो होला नि।
तातो हो र।
भयो त्यसो भए।
यसो लगाएपछि डल्लो पर्ने हो नि त चिनी,
ए सही बात।
सेलाएपछि पो डल्लो पर्छ त। साथीहरू यो चाहिँ लड्डुको लागि भनेर तारेको यो चाहिँ बेसनको होइन, यसरी पुरा पारेर।
धेरै बेर घुवाएर नपाल, एकैछिन घुवाएर पार्नु।
नानी हेरेर बस्नु पर्ला नि।
काम बिगारेर बसेको छ काहीँ चाहिँ फेरि भगवान्।
आज चाहिँ काव्याको स्कुल पढ्ने साथी चाहिँ सुत्केरी भएको भएर चाहिँ अनि सुत्केरीलाई भेट्नको लागि भनेर चाहिँ हिजोदेखि कपडा किन्न जाने के के प्लानिङ भइरहेछ काव्याको चाहिँ होइन। अनि चाहिँ आज चाहिँ
मेरो सानोदेखिको बच्चादेखिको साथीहरू, 2 क्लास पढ्दाखेरिदेखिको साथी, तर स्कुलको साथीहरू चाहिँ साथीहरू अहिलेसम्म हेर्नु कन्ट्याक्टमा छौँ कि सबैजना कन्ट्याक्ट, महिनामा एकचोटि कुरा हुन्छ होइन, तर पनि कुरा चाहिँ एकदम पहिला जस्तै हुन्छ कि सो रमाइलो खुसी लाग्छ कि होइन। सो मेरो प्रेग्नेन्सीमा नि आएको थियो, दिव्याको प्रेग्नेन्सीमा नि आएको थियो। अनि अब उसको चाहिँ प्रेग्नेन्सी जर्नी थाहा थियो कि मलाई होइन, मैले त्यति धेरै बोल्न पनि पाएको थिइनँ। अनि डेलिभरीमा चाहिँ भने म फेरि आफ्नै उसमा बिजी हुन्छु भनेर भनेको थिएँ मैले। अनि डेलिभरी भइसकेछ, अनि मेसेज गराएर रहेछ क्या, अनि स्टोरीहरू पनि देखाएर म त यस्तो सक पनि भएँ, खुसी लागिरहेको थियो कि कति धेरै खुसी लागेको थियो। सो त्यही नै हो साथीहरू, म चाहिँ उसको लागि भनेर चाहिँ ताजा ताजा फ्रेस फ्रेस आफैले होइन आफूलाई आइहाल्छ भनेर चाहिँ मैले आफै जेरी बनाएर लगाउनु लगाइरहेको छु। चासो भयो भयो
अलि भएको छैन कि
हामी केही पनि गरेर खोज्दैनौँ, तर गर्न खोज्नु चाहिँ पर्दो रहेछ, हरेक कुरालाई प्रयास गर्नु पर्दो रहेछ होइन, कोसिस चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुरा मलाई महसुस गराइरहेको थियो जेरीले चाहिँ होइन। सो लड्डु पनि मैले आज चाहिँ फर्स्ट टाइम ट्राई गर्नु लागेको छु साथीहरू होइन, किनकि लड्डु पनि रेसिपीहरू हेरिरहेको हुन्थेँ होइन, यस्तो इजी रहेछ, मैले किन नगराएर पहिला ट्राई गरेको थिएँ होइन, यस्तो राम्रो बनिसकेको छ कि साथीहरू। हामीलाई टक्क चाख्ने हाल्ने, मोल्ने, डल्लो बनाउने, सो इजी के भन्नु भएन। अब मामा चाहिँ फाइनली आइसक्नु भएको छ यहाँनिर होइन। मामाको कोसेली चाहिँ यहाँ लाएर बसेको होइन, यत्रो बच्चाहरूलाई के चस्मा लाउनु मन लागेको हो, चस्मा लाएर बसेको ल, एप्रोनसँग ठ्याक्कै सेट हुने रहेछ,
आनन्दले लागिरहेको छ, आनन्दले भइरहेको छ। हेर न यो
छुट्टै सुहाएको छ त हौ। अर्को यता, अर्को यता के लाउनु पऱ्यो क्या चस्मा यस्तो यहाँनिरलाई
यस्तो ठुला बुढाहरूलाई नि लाउनु पऱ्यो।
आयो चस्मा ला खोइ
भाइ। तर एउटा सरप्राइज छ अहिले एकछिन पहिला भात खा हामी।
खोइ चस्मा खोइ, गुड गर, गुड गुड गर, गुड गर।
पर्पल कलर हो दिएछ, कुन कलर?
You.
Kiara ओरेन्ज, कायरा मैले पिङ्क भने पिङ्क थिएन भाइ, पिङ्क थिएन।
बल्ल बल्ल एउटा कलर भन्नु थियो होला। पिङ्कै त्यही हो, ओरेन्ज परेछ।
ए
पिङ्कै नपाएर
ठिकै छ,
बसेर माम खा भाइ।
यो नक्कली हेर्न, ननी टोपीलाई आफ्नो पाराले लगाइरहेको छ हेर।
घरिघरि त हजुर आउँछ जस्तो पो देख्छु त,
नक्कली हुन्छ क्या हो,
भने
के मजा हो त यो, के रमाइलो हो यस्तो।
हजुर आउँछ जस्तो देख्छ त।
ए
तिमीहरू भात खानु बस है बुढाहरू,
ओइ केटी ओइ ओइ लायो आफ्नै आफ्नै पारामा चाहिँ हेर न यो
भाइ के हाल्नु भात गिलो भयो होला।
हाम्रो बुढा
आफ्नै पारामा ए
भाइलाई उहाँ तड्कारो खाएर आएर यहाँ त खलो लाग्छ होला, हामी त बच्चालाई भनेर फेरि नुन पनि कम, गुलियो पनि गुलियो,
गिलो न गिलो लिटो जस्तो।
गिलो भात
यो लोकल चामल मगाएको नि उहाँ गाउँदेखि,
वाउ सबै लायो है साथी।
गाउँदेखि मगाएको लोकल चामल बुढाहरूलाई।
लोकल गाउँ चामल हो कि बुढालाई।
ड्याडी प्लिज यो छोरीलाई खुवाइदिन्छु अनि ड्याडी भात
छोरी आफ्नै स्वागमा छ हौ, बिन्दास छ।
सो बिन्दास भएर त खान्छ नि
आफ्नै लागेको
साथीहरू, के मजा आउँछ हाम्रो बुढाले चाहिँ चस्मा खुब लाउनु रहर गर्छ फेरि।
बिहान सूची त देखेको छु, ठुलो नै लाग्नु।
तपाईँ हाल्नु भयो
ब्लू भनेको पर्पल म लाउँदिनँ भनेर बसिरहेको।
भयो भयो।
गोरो
लु देऊ न त ध्यानलाई, तिम्रो त लास्टै खतम रहेछ।
त्यो न बिचरा भाइले लगाएको खोज्छ।
ठ्याक्कै सेट पनि मिल्छ नि, दियो त भाइको लुगासँग सेट मिल्ने रहेछ।
त्यही त भाइ
चस्मा लगाएर देख्ने क्या
यो अन्डा नानुलाई हो कायन्स। अब आथा भयो लु बाबा, आथा भयो।
खान्छ भने खान्थ्यो, म अहिले पकाइदिउँला।
न, तातो छैन चिसै।
ल ल साथीहरू, मामा के वर्षमा एकचोटि आउँछ अनि मामा भान्जालाई दसैँ आउँछ। अनि
ए तिम्रो पो
अन्डा
खै बुढाहरू नखाऊ यस्तो गुलियो,
त्यो गुलियो धेरै नभएको
यो बिग्रेको बिग्रेको चलाएको थियो, राम्रो राम्रो प्याक गरिदिएर।
डल्लो कपाल त्यसो गर नि।
खाऊ खाऊ खाऊ।
यो खाऊ ल, यो धेरै भयो छैन गुलियो।
एउटा किस्मत साथीलाई लगिदिनु भनेको साथी नै गायब भएछ। हस्पिटल लगिदिनु, हस्पिटलमा डिस्चार्ज भएर घर जानु त।
जब किस्मत ही खोटा तो क्या करेगा लोटा भाइ।
घर घर आऊ भने त किन जानु घर?
कहाँ आइपुग्यो ढुङ्गा माटो खेल्नलाई? बुढाहरूलाई चिसो लागिरहेको क्या। खोइ बल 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 उडेको देखाएको छ बुढाहरूले। धन्न एउटा इन्टरटेनमेन्ट हुने चिज भेट्यो र हामी जान्छौँ हाम्रो घरमा चाहिँ फेरि होइन। घाम जान्छ अनि के गर्नु, यसरी बाटोमा आयो, टोलायो, झोक्रायो, बौलायो, बस।
सानो आँखामा उठ्छ कपाल पर्छ कि के धुलो के अरे के भन्छ माटो।
सानो नगर न, नगर न, घाम कति छिटो जान्छ अरे नि हाम्रो घरमा चाहिँ है। बुढाहरूलाई यसो घाममा लिएर आउन त अलिकति चिसो कम हुन्छ कि भनेर।
अब उसलाई फेरि झर्नु पर्ने भयो नि के गर्नु।
उसलाई पनि दौडिनु पर्ने भयो फेरि। हामी जाह जाह गरिदिरहेको त। के भयो कान्छी छोरी? कस्तो जाडो फिल भइसक्यो, जाडो 9 महिना नआउँदा यसो चालो जाडो पनि आयो के होला है। ओ my God, यो जग्गा बिक्रीमा रहेछ, कसले लिन्छ यो जग्गा? भाइ खन्टाङ खुट्नु छ।
अबे काहीँ आँखामा धुलो पऱ्यो नगर न, त्यो माटो नगर त, माटो नखेर त आँखाभित्र
आमा धुलो पऱ्यो, काहीँ नगर न। कायो
हो। त्यसो ढुङ्गा हाल न, ढुङ्गा हाल त।
अब यिनीहरू ढुङ्गा मात्रै फालो, ढुङ्गा मात्रै फालो। चङ्गा हो। ओ my God, कहाँ हो चङ्गा? खोइ खोइ, उहाँ रहेछ। जाउँ न घर जाउँ अब।
Let's go.
जाउँ न, जाउँ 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 जाउँ। हो ल, जाउँ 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 जाउँ। केटोलाई हो, जाउँ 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 जाउँ
जाउँ जाउँ जाउँ, निन्द्रा लागिरहेको मलाई।
Give me hand. के बेबी? ल जाउँ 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 जाउँ। चङ्गा चाहियो? मामु किनिदिन्छु, जाउँ ल। चङ्गा चाहियो? मामु किनिदिन्छ आस। ल जाउँ ल जाउँ जाउँ। खतरा बङ्गलो छ हाम्रो घर अगाडि। केटोलाई हो, जाउँ ल जाउँ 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 जाउँ। के भनेको, के भनेको? आउन ल।
के हेर्नु पर्यो बुढाएर फेरि यहाँ घर हेर्नु पर्यो साथीहरू।
यिनीहरूलाई फेरि अर्को घर हेर्नु पर्यो
यो घर चाहिँ पुरै बङ्गला जस्तो छ कि, यत्रो ठुलो घर छ होइन।
ल ममा देखाउँछु, ल ममा देखाउँछ, हट त, हट त, मामु देखाउँछ कि।
यहाँ यस्तो दामी दामी घर बनाएको छ कि। ल अब भोलि आफ्नै घर हेर्नुपर्छ यो छोराहरू।
बुढाहरू हेर न, घर हेरेर तर्सिएर। ल ल ल, पख पख, ए भाइ हट त, तिमी हट त। दादाको टर्न अब, दादाको टर्न अब है।
जिन्दगी के मुसिबत हो यो।
दामी छ होइन?
बाउ लागेर उ त्यो घर हेर्नु कस्तो साथीहरू, उ त्यो घर कस्तो राम्रो छ कि, दुई तलाको चिटिक्क। ल गाइस let's go, अब let's go घर जाने, घर
भएन, भयो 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 भयो। छैन के रमिता लाग्यो
पुरै बङ्गला कि साथीहरू। यो चाहिँ पाकिस्तानले आएर बनाएको अरे होइन, यत्रो ठुलो छ यो पछाडिबाट हो कि साथीहरू, अझ यहाँसम्म छैन यो घरको होइन, यत्रो खतरा छ है भित्र।
जाउँ जाउँ जाउँ। बाबु आउँछ, बाबु बाबु आउँछ फेरि, आउँछ आऊ बाबु आउँछ।
Let's go let's go let's go guys, let's go. अब घरतिर जाने, घरतिर के माया हो, कोही पानी बोतल लिएर बसेको, कोही कराउनु बसेको छ, के हो यस्तो, के प्यार
नानुलाई दे छोरो,
खुवाएरै छोड्छ ज्ञानले।
तिम्रो हो बिचरा, नानु नानु गरेर
नानु नानुलाई यहाँ ध्यानै अन्त छ,
तिम्रो भएको हो, खाऊ।
लाई लगा त्यसका दाईहरू लाएको छ
मामा ल्याएको चस्मा लगाइदिउँ न कान्छीलाई, कस्तो देख्छ भने। कान्छीलाई त चिन्दैन होला त।
चुपचाप लाग्यो।
अनुहार दियो। मामाको चस्मा खै, मामा लिएर गयो।
मामाले ल्याइदिएर मामा आफै लिएर गयो।
साथीहरू हाम्रो बुढालाई चाहिँ खिर बनाइदिएको छ आज हामीले होइन। खिरको खिराहरू खिर साह्रो मन पराउँछ।
असारको 15 खिर खाने दिन आउनै पर्दैन हाम्रो घरमा त। खान्छु र मिठो दामी यमी बनाएको छु खिर। त्यो लुगा फुकाल नि यार, अघि त साथीलाई भेट्नु जाने, अब छोरालाई पनि लिएर जानु पर्यो भनेर छोरालाई नि रेडी गरेको, क्यान्सल भइदिएर खिर गर्नु। कच्चा हात हाल्छु
नि त मिठो खाऊ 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 खाऊ।
चट्ट हालेर चस चाकी पो हाल्छ त।
फेरि आयो कान्छी छोरी नगर न न न न न न न।
नानी भयो कान्छीले खाइदिन्छ है फेरि, मिठो रहेछ।
कहाँ बसी खाने? यहीँ बसी खाने म छु त। ए डल्लो खिर खाऊ आस। आ माम पनि खान्छ कालबेटी। फेरि आयो दियो। आऊ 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 आऊ।
ए गुरे
भन्छ दाजुभाइ के भनेको? कसले गदेडो भन्यो? आमी सुजन दादा सिकाएको? सुजन दादा आओस् म पिट्छु दादालाई। अब कस्तो हो गदा भनेको फेरि? कसले सिकायो? कसले सिकायो? तिमीहरू सिक्ने त्यस्तै गदा। हुन्न हुन्न बाबा त्यसले दुख्छ नि त डला। नो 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 हेर दियान्छु डन पट्टी चिरे फेरि। उठ उठ भाइले पिट्छ है फेरि, भाइले पिट्छ है, छिटो छिटो छिटो। यो खालि चिसोमा सुत्छ है, हैरान लागिसक्यो।
चिसो लाग्ला भाइ कायो यता आउनु, आँखा रसिलो भएर बसेछ है, खाली सुत्छ है, आँखा रसिलो भए।
यता आऊ सानो, आऊ छिटो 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 आऊ, छिटो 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 आउनु बेबी। सो साथीहरू हामी चाहिँ यस्तैमा व्यस्त भयौँ आज चाहिँ। कता हो आमा छोरी कता हो?
ए म त्यत्रो मेहनत गरेर एक्साइटेड भएर जेरी बनाएँ साथीहरू, लास्टमा क्यान्सल। किन भन्नु होला भने आजै डिस्चार्ज हुनु लागेको रहेछ होइन, अनि आज डिस्चार्ज हुनु लाग्यो, पेपरहरू सबै भइरह उता घर गएपछि अनि आइज भने होइन, म अब के भन्नु के भन्नु भएँ, लास्टमा ल ल भनेर राख्नुपर्ने अवस्था आयो, के भन्नु। तर मेहनत खेर गयो साथीहरू, अब म के गर्नु, कसलाई दिनु त्यो जेरी, किसको दिउँ भाइ,
आफै खा अब, आफै खा अब।
सो स्याड।
त्यो कान्छी छोरी चाहिँ मसँग लिब्री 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 के झुक्दैछ
किन टाँसेका को तिम्रो आमा इधर
गाई चाहिँ होइन। यो कान्छी छोरी चाहिँ मलाई देख्ने हुँदैन, लिब्री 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 टाँस्न आउँछ। के त मान्छे हो? म को हो? म को हो कान्छी छोरी?
बिहास यहाँ त मम्मीले कसलाई बोक्यो
दियो त चाहिँ पानीको बोतल झुन्डाएर कता हो?
स्कुल जानु लागि क्या? आ परे अब आऊ आऊ छिटो आऊ।
त्यो हेर्नु त्यो फाल्दुको पुरै फाल्दो क्या त्यो रिसायो क्या भाइ।
खै के हेरा गरे त्यस्तो दादालाई हेप्ने
गाडीले बन्दुकले भन्छ दाइ, ठिकै पारे भाइले। कान्छी कान्छी छोरी घुम्न जाऊँ, तिमी र म घुम्न जाऊँ, आइस घुम्न जाऊँ मात्रै भन्नुपर्छ। कान्छी फेरि लिब्रे लिब्रे यतिकै
दिव्यासँग चाहिँ स्किन टोन टक्क मिलेको कान्छी।
घुम्न जाऊँ भन्नुपर्छ। कान्छी पनि टाँसा टाँसी हुन्छ फेरि, हिती तिती तिती दाँत चाहिँ फेरि कान्छीको फेरि खुसीले गद गद भएर जिब्रे बाहिर निस्किन्छ कान्छीको फेरि। स्माइल फेस देखाइदेऊ।
Subscribe now and press the bell icon. Never miss an update.